आदरणीय दर्शकहरू, नमस्कार। आज म तपाईहरूको सामु एउटा यस्तो कथा लिएर आएको छु जुन कथाले तपाईको मनको कुनालाई बिस्तारै स्पर्श गर्नेछ र सायद तपाईका आँखाहरू पनि रसाउनेछन्। यो कथा हो एउटा विकट गाउँकी सङ्घर्षशील आमाको, जसले आफ्नो पुरै जीवन अरूको भारी बोकेरै बिताइन्, तर अन्त्यमा उनको आफ्नै भाग्यको डोको भने रित्तै रह्यो। यो कथा सुन्नु अघि म तपाईहरूलाई एक क्षण आफ्ना आमाको बारेमा सोच्न आग्रह गर्छु। तिनको त्यो न्यानो काख, तिनका त्यो चिन्ताले भरिएका आँखाहरू र तिनको त्यो निस्वार्थ मायाको बारेमा सम्झनुहोस्, किनकि आजको यो कथाले तपाईहरूलाई सम्झाउनेछ कि आमाको माया यस संसारको सबैभन्दा पवित्र र अमूल्य वस्तु हो। हिमालको काखमा बसेको एउटा सानो गाउँमा सुन्तली नामकी एकजनी विधवा आमा बस्थिन्। त्यो गाउँ यति टाढा थियो कि बाटो पुग्नलाई दिनभरि हिँड्नु पर्थ्यो। घरहरू ढुङ्गाले बनेका थिए, छानाहरू फुसको थिए र बिजुली त सपनाको कुरा थियो। गाउँका मानिसहरू खेतीपातीमा मात्र भर परेका थिए। त्यहाँको जीवन कठिन थियो, तर सादा र सत्य थियो। उनका श्रीमान बितेको झण्डै 20 वर्ष भइसकेको थियो। श्रीमान बित्दा छोरो आशिष मात्र 5 वर्षको थियो। त्यो दिन सुन्तलीको जीवनमा अँध्यारो छाएको थियो। उनले सोचेकी थिइन्, अब म र मेरो छोरो कसरी बाँच्ने होला? गाउँमा विधवा आमाको अवस्था निकै कठिन हुन्थ्यो, न त कुनै नियमित आम्दानी, न त कुनै सहारा। तर सुन्तलीमा एउटा अटुट संकल्प थियो, उनका छोराले राम्रो शिक्षा पाउनुपर्छ।
त्यसपछि सुन्तलीको जीवन भनेको एउटा निरन्तर सङ्घर्षको कथा बन्यो। उनका काँधमा डोको बाँधेर दिनभरि ढुङ्गा, बालुवा, अनाज र अन्य भारी सामानहरू बोकेर उनले आफ्नो र छोराको पेट पाल्थिन्। त्यो डोको उनका लागि केवल काम गर्ने साधन मात्र थिएन, त्यो उनको आशाको प्रतीक थियो। हरेक बिहान उठेर त्यो डोको बाँध्दा उनले आफूलाई भन्थिन्, आज कमाएको पैसाले आशिषको भविष्य उज्यालो बनाउनेछु। भारिया भन्नाले त्यस समयमा समाजमा निकै तल्लो दर्जाको काम मानिन्थ्यो। मानिसहरूले भारियालाई हेला गर्थे, तुच्छ ठान्थे, तर सुन्तलीका लागि यो कुनै शर्मको कुरा थिएन। उनका लागि यो गर्वको कुरा थियो, किनकि यसैले उनका छोराको भविष्य बनिरहेको थियो। उनले भन्थिन्, मेरो इज्जत मेरो काममा छ, मेरो छोराको सफलतामा छ। सुन्तलीको दैनिकी बिहान 4 बजेदेखि सुरु हुन्थ्यो। उनले पहिले छोराको लागि खाना बनाउँथिन्, त्यसपछि आफ्नो डोको र नाम्लो तयार पारेर काम खोज्न निस्कन्थिन्। गाउँका धनी मानिसहरूले उनलाई बोलाउँथे, कहिले ढुङ्गा बोक्न, कहिले अनाज बोक्न, कहिले काठ बोक्न। उनको पातलो शरीरमा 50 किलोभन्दा बढी बोकेर उनले पहाडी बाटोमा घन्टौं हिँड्थिन्। उनका खुट्टाहरू फुल्थे, काँधहरू दुख्थे, तर उनले कहिले गुनासो गरिनन्। कहिलेकाहीँ बाटोमा हिँड्दा उनका खुट्टाहरू काम्न थाल्थे। पसिनाले भिजेको शरीर, दुखेको काँध, तर उनका आँखामा सधैँ आशाको किरण चम्कन्थ्यो। उनले सोच्थिन्, यी दुःखहरू अस्थायी छन्, तर मेरो छोराको शिक्षा स्थायी छ। जाडोको समयमा चिसो हावाले उनको शरीरलाई काम्न लगाउँथ्यो, तर उनले हार मानिनन्। गर्मीमा घामले जलाउँथ्यो, तर उनको संकल्प न जलेको थियो।
गाउँका मानिसहरूले उनलाई देखेर भन्थे, ए सुन्तली, यति धेरै भारी नबोक, तेरो शरीरले धान्दैन। तर सुन्तलीको जवाफ सधैँ एकै हुन्थ्यो, मेरो छोराले पढेर ठूलो मान्छे बनेपछि मेरा यी काँधले आराम पाउनेछन्। उनको आँखामा सपना थियो, छोराको भविष्यको सपना। हरेक बिहान उठेर डोको बाँध्दा उनले सोच्थिन्, आज कमाएको पैसाले आशिषको किताब किन्न सकिन्छ कि सकिँदैन? उनका हातहरू कामको कारणले कालो भएका थिए, औँलाहरू फाटेका थिए, तर ती हातहरूले आशिषको भविष्य बुनिरहेका थिए। उनका काँधहरूमा डोकोका दागहरू परेका थिए, तर ती दागहरू उनका लागि गर्वका चिन्ह थिए। उनले भन्थिन्, यी दागहरूले मेरो सङ्घर्षको कथा भन्छन्, मेरो मायाको कथा भन्छन्। उनले आशिषलाई पढाउनको लागि कति त्याग गरिन्। जाडोमा उनले आफ्नो एउटै मात्र स्वेटर छोरालाई दिन्थिन् र आफू चिसोमा काम्थिन्।
खानाको समयमा उनले आफ्नो भागको दाल छोरालाई दिन्थिन् र आफू भात मात्र खान्थिन्। उनले भन्थिन्, मलाई त भोक लागेको छैन, त खा बाबु। तर साँच्चै भने उनको पेटमा भोकले गर्जना गरिरहेको हुन्थ्यो। कहिलेकाहीँ उनले दिनभर काम गरेर घर फर्केपछि आशिषले सोध्थ्यो, आमा, तपाईँले खाना खानुभएको छ? उनले हाँसेर भन्थिन्, खाए बाबु, खाए। तर साँच्चिकता यो थियो कि उनले दिनभर केवल चिया र रोटी मात्र खाएकी हुन्थिन्। उनको सारा पौष्टिक खाना छोराका लागि सुरक्षित राखिन्थ्यो।
आशिष पढाइमा निकै होसियार थियो। गाउँको स्कुलमा उसको नाम सधैँ पहिलो आउँथ्यो। शिक्षकहरूले भन्थे, यो केटाले ठूलो काम गर्छ, यसलाई सहर पठाउनु पर्छ। सुन्तलीको मुटु गर्वले भरिन्थ्यो। उनले आफ्नो खानाको हिस्सा कम गरेर पनि छोराको लागि राम्रो खाना जुटाउँथिन्। रातमा दियोको उज्यालोमा आशिषले पढ्दा सुन्तली खुसीले हेरिरहन्थिन्। उनले सोच्थिन्, मेरो छोराले एक दिन यो गाउँको नाम उज्यालो पार्नेछ। जब आशिषले राम्रो नम्बर ल्याउँथ्यो, सुन्तलीले गाउँभरि घुमेर सबैलाई भन्थिन्। उनको खुसी देखेर गाउँका मानिसहरू पनि खुसी हुन्थे। कसैले भन्थे, सुन्तली, तेरो छोराले त तँलाई गर्व गराएको छ। उनका आँखाहरू खुसीले चम्कन्थे। उनले भन्थिन्, मेरो सबै कष्ट सार्थक भयो। गाउँका अन्य आमाहरूले सुन्तलीलाई भन्थे, तेरो छोरो त धेरै पढाएको छ, तर यो गाउँमा के गर्छ? यहाँ त खेती बाहेक अरू केही छैन। तर सुन्तलीको जवाफ हुन्थ्यो, मेरो छोराले सहर गएर ठूलो काम गर्नेछ अनि यो गाउँलाई पनि सहयोग गर्नेछ। उनको विश्वास अटल थियो। उनले कहिल्यै शङ्का गरिनन् कि उनका छोराले उनलाई बिर्सनेछ। वर्षहरू बित्दै गए। आशिषले 10औं कक्षा उत्तीर्ण गर्यो। अब उसलाई थप पढाइको लागि सहर पठाउनु पर्ने भयो। सुन्तलीले आफ्ना सबै गहनाहरू बेचिन्। ती गहनाहरू उनका आमाले दिएका थिए, बिहेको बेलाका सम्झनाहरू थिए। तर उनले एक पटक पनि पछुताइनन्। उनले दिनरात काम गरेर जम्मा गरेको पैसा छोरालाई दिइन्। बिदाईको दिन उनले आशिषलाई भनिन्, बाबु, राम्रोसँग पढ्नु, यो आमाको काँध थाकिसक्यो, अब तेरो पालो हो।
त्यो बिदाईको दिन सुन्तलीले आफ्नो जीवनको सबैभन्दा कठिन काम गरिन्। उनले आफ्नो मुटुको टुक्रा, आफ्नो सासको सास आशिषलाई सहर पठाइन्। उनका आँखाहरू आँसुले भरिए, तर उनले हाँसेर बिदाई गरिन्। उनले भनिन्, बाबु, आमालाई चिन्ता नगर्नु, म ठिकै छु, तँ आफ्नो पढाइमा ध्यान दे। तर मनभित्र उनको मुटु फुटिरहेको थियो। आशिषले आमालाई अङ्गालो हालेर भन्यो, आमा, म ठूलो जागिर खाएर तपाईँलाई सहर लैजान्छु, अब तपाईँले डोको बोक्नु पर्दैन। सुन्तलीका आँखाबाट खुसीका आँसु बगे। उनले सोचिन्, मेरो सबै कष्ट सार्थक भयो, मेरो छोराले मलाई डोको बोक्न नदिने दिन आउँदैछ। उनले आशिषको हात समातेर भनिन्, बाबु, आमालाई बिर्सनु नहुन्छ, जहाँ भए पनि आमालाई सम्झनु। सहरमा आशिषले राम्रो पढाइ गर्यो। उसले कलेज सकेर एउटा राम्रो कम्पनीमा जागिर पायो। सुरुमा त उसले आमालाई नियमित चिठी लेख्थ्यो, पैसा पठाउँथ्यो। उसका चिठीहरूमा लेखिन्थ्यो, आमा, म यहाँ ठिकै छु, पढाइ राम्रो भइरहेको छ, तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस्, चाँडै म ठूलो मान्छे बनेर तपाईँलाई लिन आउनेछु। गाउँका मानिसहरूले सुन्तलीलाई भन्थे, सुन्तली, तेरो छोराको त सहरमा ठूलो इज्जत छ रे। सुन्तली गर्वले फुलिन्थिन्। उनले भन्थिन्, मेरो छोराले मेरो नाम उज्यालो पारेको छ, अब म निश्चिन्त छु। उनले आफ्ना साथीहरूलाई आशिषका चिठीहरू पढेर सुनाउँथिन्। उनका आँखाहरू खुसीले चम्कन्थे।
तर बिस्तारै आशिषका चिठीहरू कम आउन थाले। फोन कलहरू पनि घट्दै गए। सहरको चकाचकले उसलाई मोहित पारेको थियो। उसले आफ्ना साथीहरूसँग पार्टी गर्न थाल्यो, महँगो लुगाहरू लगाउन थाल्यो। उसले आफ्नो जीवनशैली परिवर्तन गर्न थाल्यो। अब उसलाई गाउँको सादा जीवन पुरानो लाग्न थाल्यो। उसले सोच्न थाल्यो, म अब आधुनिक मान्छे भए, पुराना कुराहरूमा फर्कनु हुँदैन। जब कसैले उसको आमाको बारेमा सोध्थ्यो, उसले झुटो बहाना बनाउँथ्यो। मेरी आमा बिरामी हुनुहुन्छ, गाउँमा आराम गरिरहनु भएको छ, उसले भन्थ्यो। उसले आफ्ना साथीहरूलाई कहिल्यै भनेन कि उसकी आमा भारिया हुन्। उसलाई लाज लाग्न थाल्यो। उसले सोच्न थाल्यो, यदि मेरा साथीहरूले थाहा पाए कि मेरी आमा भारिया हुन् भने तिनीहरूले मलाई के भन्लान्? एक दिन आशिषले आफ्नो मालिकको छोरीसँग प्रेम गर्न थाल्यो। त्यो केटी धनी परिवारकी थिइन्।
उसको नाम प्रिया थियो। प्रिया सुन्दर थिइन्, पढेकी थिइन् र धेरै फ्यासनेबल थिइन्। उसले आशिषलाई भन्यो, तिम्रो परिवारको बारेमा बताऊ। आशिष लज्जित भयो। उसले भन्यो, मेरा आमाबुबा बितिसकेका छन्, म एक्लै छु। यसरी उसले आफ्नी आमालाई मृत घोषणा गर्यो। प्रियाले दया देखाएर भनिन्, ओहो, तिम्रो त धेरै दुःख भएको रहेछ, तर अब तिमी एक्लै छैनौ, म छु न। आशिषले मुस्कुराएर भन्यो, हो, अब म खुसी छु। तर उसको मनभित्र अपराधको भावना थियो। उसले सोच्यो, मैले ठिकै गरेँ। यदि मैले सत्य भनेको भए प्रियाले मलाई छोडिदिन्थिन्।
सुन्तली अझै पनि डोको बोकिरहेकी थिइन्। उनको शरीर कमजोर हुँदै गइरहेको थियो, तर उनको आशा अझै जिउँदो थियो। उनले सोच्थिन्, मेरो छोराले मलाई किन खबर गरेन होला? सायद व्यस्त भएर होला। उनले आशिषलाई चिठी लेखिन्, तर जवाफ आएन। उनले फोन गर्न खोजिन्, तर आशिषले फोन उठाएनन्। उनका स्वास्थ्य बिग्रिँदै जाँदा पनि उनले काम छोडिनन्। उनले भन्थिन्, मेरो छोराले मलाई लिन आउनेछ, त्यसअघि म बिरामी हुन सक्दिनँ। तर उनको शरीरले साथ छोडिरहेको थियो। उनका हातहरू काम्न थाले, खुट्टाहरू सुन्निन थाले। गाउँका मानिसहरूले सुन्तलीलाई भन्न थाले, सुन्तली, तेरो छोराले किन फोन गर्दैन? के ऊ तँलाई बिर्सेको त छैन? सुन्तलीले रक्षा गर्दै भन्थिन्, होइन, मेरो छोरो मलाई कहिल्यै बिर्सेको छैन। ऊ धेरै व्यस्त छ, त्यसैले फोन गर्न पाएको छैन। तर मनभित्र उनलाई चिन्ता लाग्न थाल्यो। आशिषले त्यस धनी केटीसँग बिहे गर्यो। ठूलो समारोह भयो, तर उसले आमालाई खबर गरेन। सुन्तलीलाई गाउँका मानिसहरूबाट थाहा भयो। एकजनाले भन्यो, सुन्तली, तेरो छोराको बिहे भएको रहेछ, उसले तँलाई किन बोलाएन? सुन्तलीको मुटु टुक्रा टुक्रा भयो, तर उनले आफ्नो दुःख लुकाइन्। उनले भनिन्, मेरो छोराले राम्रो केटी पाएको छ, म खुसी छु। सायद मलाई बोलाउन बिर्सेको होला। तर त्यो रात सुन्तलीले धेरै रोइन्। उनले सोचिन्, मैले यति धेरै कष्ट गरेर हुर्काएको छोराले मलाई आफ्नो बिहेमा बोलाएन? के म साँच्चै यति नराम्री आमा हुँ? उनको मन टुट्यो, तर उनले आशा छोडिनन्। उनले भनिन्, सायद उसले सोचेको होला कि म गाउँबाट सहर जान सक्दिनँ।
महिनाहरू बित्दै गए। सुन्तलीको स्वास्थ्य बिग्रिँदै गयो। उनले डोको बोक्न छोडिन्। उनको शरीर कमजोर भएको थियो, सास फेर्न गाह्रो हुन्थ्यो। गाउँका मानिसहरूले आशिषलाई खबर गर्न खोजे। अन्तत एकजनाले आशिषलाई फोन गरेर भन्यो, बाबु, तिम्री आमाको अवस्था अन्तिम छ, एकचोटि भेट्न आऊ। आशिषले चिसो स्वरमा जवाफ दियो, म अहिले अफिसको कामले विदेश जाँदैछु, म पैसा पठाइदिन्छु, औषधि किनेर खुवाइदिनु। उसले फोन काटिदियो। सुन्तलीले यो कुरा सुनिन्। उनका आँखाबाट आँसु बगे, तर उनले केही भनिनन्। उनले भनिन्, मेरो छोरा व्यस्त छ, उसले काम छोडेर आउन सक्दैन। केही दिनपछि सुन्तली एक्लै मरिन्। उनको अन्तिम सास फेर्दा उनका ओठमा छोराको नाम थियो, आशिष, उनले भनिन् र आँखा बन्द गरिन्। गाउँका मानिसहरूले उनको अन्त्येष्टि गरे। आशिषलाई खबर गरियो, तर उसले भन्यो, म आउन सक्दिनँ, तपाईहरूले गरिदिनुहोस्। गाउँका मानिसहरू रिसाए। तिनीहरूले भने, यस्तो छोरा भएर के फाइदा, आमाको अन्त्येष्टिमा पनि आएन। तर अब केही गर्न सकिँदैन थियो। सुन्तली चिर निन्द्रामा सुतिसकेकी थिइन्। आशिष आमाको मृत्यु भएको 13औं दिनमा मात्र गाउँ आइपुग्यो। उसको मनसा आमाको सम्पत्ति हेर्ने थियो। उसले सोच्यो, आमाले यति वर्ष काम गरिन्, केही त जम्मा गरेकी होली। तर घरमा पुगेर उसले के देख्यो? एउटा पुरानो नाम्लो, एउटा रित्तो डोको, एउटा च्यातिएको टोपी र एउटा चिठी। आशिषको मुटु डुब्यो। उसले सोच्यो, यति मात्र? आमाले यति वर्ष काम गरेर यति मात्र छोडिन्? उसलाई निराशा लाग्यो, तर त्यो चिठी देखेर उसको जिज्ञासा बढ्यो। आशिषले त्यो चिठी खोल्यो। आमाको हातको अक्षरमा लेखिएको थियो। उसको हात काम्न थाल्यो।
बाबु आशिष, तँलाई सहर पठाउँदा मेरो काँधमा भारी त थियो, तर मनमा ठूलो आशा थियो। आज मेरो काँध रित्तिएको छ, मेरो डोको पनि रित्तिएको छ, तर मेरो आशीर्वाद सधैँ तँसँगै रहनेछ। तँलाई म जस्तो भारिया आमाको छोरो भन्न लाज लागे पनि मलाई तेरो आमा भन्नमा सधैँ गर्व रह्यो। बाबु, म जान्दछु तँ मलाई लज्जा मान्छस्। तेरा साथीहरूको सामु तँ मलाई भारिया आमा भन्न चाहन्न, तर मलाई कुनै दुःख छैन, किनकि मैले तँलाई यो संसारमा सबैभन्दा ठूलो उपहार दिएको छु, शिक्षा। मैले मेरो जीवनको हरेक दिन तेरो भविष्यको लागि बिताएँ।
म मर्दा तँ नआएको कुराले मलाई दुःख लागेन, किनकि म जान्दछु तँ व्यस्त छस्। तर एउटा कुरा सम्झ, संसारमा तेरो सफलता जतिसुकै होस्, तेरी आमाको माया जस्तो निस्वार्थ माया अरू कहीँ पाउने छैनस्। मेरो आत्मालाई शान्ति दिऊ, खुसी रह। तेरी आमा सुन्तली। चिठी पढेर आशिषका आँखाबाट आँसुको धारा बग्यो। उसले त्यो
साथीहरू, यदि तपाईलाई आजको यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोस्। तपाईको कुन प्रकारको कथा सुन्न मन लाग्छ हामीलाई भन्नुहोस्। हामी तपाईका सुझावहरूको पर्खाइमा छौँ। यो भिडियोलाई आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। जति धेरै मानिसहरूले सुन्छन् त्यति नै हामी खुसी हुन्छौँ। तपाईको सपोर्टले हामीलाई अझै राम्रा र रोचक कथाहरू ल्याउन प्रेरणा दिन्छ। आगामी दिनहरूमा हामी तपाईहरूका लागि अझै धेरै रोमाञ्चक कथाहरू लिएर आउनेछौँ। प्रेम कथाहरू, रहस्यमय कथाहरू, हास्य कथाहरू र जीवनमा प्रेरणा दिने कथाहरू। हरेक कथा तपाईको मनलाई छुने गरी बनाइनेछ। त्यसैले हाम्रो साथमा रहनुहोस्, बेल आइकन थिच्नुहोस् ताकि नयाँ कथाहरूको नोटिफिकेसन पाउन सक्नुहोस्। हामी हरेक हप्ता नयाँ कथाहरू ल्याइरहन्छौँ। अन्तमा म तपाई सबैलाई धन्यवाद दिन चाहन्छु यो कथा सुन्नुभएकोमा। तपाईको समय र माया हाम्रो लागि अमूल्य छ। आज रातको लागि यति नै। सबैलाई शुभरात्रि, राम्रो सपना देख्नुहोस् र भोलि फेरि भेटौँला नयाँ कथाको साथमा। नमस्कार।